विभिन्न समयमा मानव सभ्यतामा विभिन्न रोगहरूले आफ्नो छाप छोडेको देखिन्छ। कहिले प्लेग त कहिले नोभल कोरोना भाइरस। आजभोलि फेरि एउटा अर्को भाइरसले दुःख दिन थालेको छ, हेनिपा भाइरस निपाहेन्सिस, जसलाई हामी निपाह भाइरस भनेर पनि चिन्ने गर्छौँ। नमस्ते, म doctor Rajendra Manandhar, Padmashri homeopathic clinic Pokhara new रोडमा कार्यरत छु। निपाह भाइरस यो एक चमेरोजन्य जन्तुबाट मानिस र अन्य जन्तुहरूमा सङ्क्रमण हुने भाइरस हो, जसलाई निपाह भाइरस सङ्क्रमणको कारक तत्त्वको रूपमा लिइन्छ। यो रोगको मृत्युदर अत्याधिक उच्च छ, लगभग 40 देखि 75%। निपाह भाइरस एक प्राणघातक भाइरस हो, जसको कुनै खोप वा उपचार छैन र जसलाई विश्व स्वास्थ्य सङ्गठनले उच्च जोखिमको मान्दै आएको छ। विज्ञहरूले भनेका छन् कि मानवीय सङ्क्रमण निकै न्यून हुन्छ, त्यसैले डराउनु पर्दैन। मेरो उद्देश्य सचेतना फैलाउनु हो, कुनै डर देखाउनु होइन। विगतका समयमा निपाह भाइरसको प्रकोप दक्षिण पूर्वी अफ्रिका र दक्षिण पूर्वी एसियामा निकै सङ्क्रमण गरेको देखिन्छ। अहिले भारतले पश्चिम बङ्गालको पूर्वी राज्यमा निपाह भाइरसको प्रकोप रोक्न तीव्र कदम चाल्दैछ, जहाँ 5 जनामा भाइरसको सङ्क्रमण पुष्टि भएको छ, जसमा डाक्टर र नर्सहरू पनि समावेश छ। विश्व स्वास्थ्य सङ्गठनको अनुसार निपाह भाइरस एक जुनोटिक रोग हो, जसले जनावरहरूबाट मानिसहरूमा र मानिसहरूबाट मानिसमा सर्न सक्छ। यसका प्रमुख प्राकृतिक वाहक फलफुल खाने टेरोपस प्रजातिको चमेरा हुन्। मानिसहरू चमेरा वा अन्य जनावरहरूबाट सिधा सम्पर्क गरेर वा चमेराको र्याल, पिसाब वा मलहरूद्वारा प्रदूषित खाना खाएर सङ्क्रमित हुन सक्छ। मानिसदेखि मानिसमा सङ्क्रमण पनि रिपोर्ट गरिएको छ, विशेष गरी सङ्क्रमित व्यक्तिको शारीरिक स्राव नजिकको सम्पर्कबाट। निपाह भाइरस सङ्क्रमण प्राय सामान्य लक्षणहरूबाट सुरु हुन्छ, जसले प्रारम्भिक रूपमा थाहा पाउन गाह्रो हुन्छ। इन्क्युबेसन अवधि अर्थात् भाइरस शरीरमा प्रवेश भएर लक्षण देखिन थाल्ने अवधि सामान्यतया 7 देखि 21 दिनको बीचमा हुने विश्वास गरिन्छ। यद्यपि पहिलाका प्रकोपहरूमा भाइरसको सङ्क्रमण भएपछि र लक्षण देखाउनेमा ढिलो भएको देखिन्छ। रोगीहरूले सामान्यतया ज्वरो, टाउको दुखाइ, मांसपेशीको दुखाइ र थकान, अचानक रुगाखोकी जस्तो लक्षणहरू देखान्छन्। केही केसहरूमा श्वास प्रश्वाससँग सम्बन्धित लक्षणहरू जस्तै खोकी, श्वास फेर्न गाह्रो हुनु वा।